हेलो welcome साथीहरू मेरो युट्युब च्यानलमा। म चाहिँ आज तपाईँहरूलाई अर्ग्यानिक आफ्नै गाउँको आफ्नै बारीमा फलेको एकदम अर्ग्यानिक भैँकटर अथवा पाइनएप्पल काटेर खान गइरहेको छु। मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै अब स्टार्ट गर्न सुरु गरौँ। कति साह्रो हो। अब यसलाई यो चाहिँ मेरो निन्जा टेक्निकवाला काट्ने स्टाइल हो कि, तर एकदम धुप्पा धुप्पै भएछ क्या। काट्ने कुरो बबाल निक्लिन्छ। एकदम रसिलो छ, रसिलो। फाइनल्ली यसको बाहिरको कभर निक्लिसकेको छ हाम्रा साथीहरू। अब यसको अलिअलि बाँकी छ यसमा। यसको बोक्रा खायो भने चाहिँ साथीहरू कोक्का हुन्छ कि। त्यही भएर यसको बोक्रालाई अलिक तासेर फाल्नुपर्छ। ल अब फाइनली यसको अब बोक्रा फालिसकेको छ होइन, तर सानो भयो भने अर्ग्यानिक फल भनेको एकदम रसिलो छ कि एकदम रसिलो, सर्लक्क लाएर ड्याङ ड्याङ ड्याङ। अब यसको यो भित्रको गुदी नै फाल्नुपर्छ, यसमा काठ जस्तो हुन्छ, काठ पसेको जस्तो। तर यो अर्ग्यानिक भएर एकदम गुलियो चाहिँ छ है साथीहरू। यसको भित्रको गुदी हुन्छ है, यसको काठ भन्ने कि यसको काण्ड भन्ने यसको।
बहुत साह्रो छ रे। गाउँघरमा फलेको भनेको दामी हुन्छ। र पिस बनाउने। यसलाई यसरी नै पिस बनाउनु पऱ्यो। कस्तो ठुलो काटेको। अर्ग्यानिक भुइँकटर अर्थात् पाइनएप्पल। अब यसलाई चम्चाले क्वाक्क खानलाई यति टेस्टी हुन्छ र साथीहरू। आज चाहिँ मेरो भुइँकटरको मुकबाङ भिडियो लिएर आइरहेको छु। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने टक्क लाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। पानी परिरहेको छ गाइजहरू। आजको मेरो मुकबाङ। अब यसलाई चाहिँ स्याट्ट लाएर फाल्ने। मुकबाङ भिडियोमा स्वागत छ। खानेकुरा भन्दा फाल्ने कुरा धेरै हुन्छ है यसको चाहिँ। यत्रो विधि फाल्ने कुरा, खानेकुरा यति, फाल्ने कुरा यति। अब यो चाहिँ आजको मेरो भुइँकटरको मुकबाङ भिडियो लिएर आइरहेको छु। यो चाहिँ आफ्नै बारीमा गाउँमा पाकेर फलेर पाकेको विषादी रहित भुइँकटर हो है। यो चाहिँ एकदम गुलियो हुन्छ। एकदम गुलियो, एकदम बजारतिर बेच्न लिएर आएको चाहिँ अलिक खल्लो हुन्छ, अलिक अमिलो हुन्छ नि। यो चाहिँ एकदम सानो पाकेको र एकदम गुलियो हुन्छ। यो गाउँघरमा फलेको अर्ग्यानिक हो।